हेलो, के छ हालखबर सबैजना? हामी चाहिँ आज फेरि सेकेन्ड डे होइन। अब हिजोको सानो क्लिप तपाईँहरूले हेर्नुभयो कि भएन? आज सेकेन्ड डे हामी फेरि बाँस काट्न आएको छौँ होइन। टक्क पारेर हामी बाँस काट्दै थियौँ, साइडमा ट्याक्क पारेर यसो माछा देखियो होइन। माछा चाहिँ दुईवटा माछा चाहिँ हामीले लिइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ माछा। अब हामी थोरै अगाडि जान्छौँ, यसो हेर्छौँ, माछाको माहौल हेर्छौँ। त्यसपछि माछा चिलपारामा साझा सित्तन बनाएर वासासँग चिरिप्प लाउनुपर्छ। ल हामी अलि अगाडि आएको, फेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो माछा सँगसँगै भ्यागुता पनि छ होइन। आज माछा मार्न आउँदैछ यो चिलपारामा। यहाँ चाहिँ भेटिसक्यो साँझको लागि सितन। यो सितन खाने चाहिँ कोही छन् कि छैनन्? अझै पनि छन् माछा। ऊ हेर्नु हेर्नु, चलिरहन् हेर्नु।
खाइदिए रहेछन् के ऊ यो त यता खाइदिए रे, खाइदिएछन् रम्टाहरू खाएछन्।
ल ल है त, यहाँ पनि हुनसक्छ है माछा यहाँ, किनभने यस्तै यस्तैमा अड्डिन सक्छ क्या माछाहरू। चिलपारामा थोरै तलतिर जाऊँ न त, पिलपारामा हेरौँ है त। माछा आज जे होस् आधा एक केजी जति हुन्छ कि जस्तो लागिरहेछ मलाई। मेरा पहलको गोरुपा। यहाँ अलिक गहिरो रहेछ,
यो त बहुत गहिरो छ।
निलो तलाउ जस्तो देख्नु भएको छ नि, यो पुरै गहिरो भएर हो। यो हुन्छ गहिरोमा के हो त्यो देखिने, त्यो माछा त होइन?
खै त माछा जस्तो मान्छे।
नजा धेरै टाढा फेरि डुलास
ए यो त माछा हो यार यो। ऊ
हो र? अच्छा हो, होइन छैन रे, डुलास फेरि माछा भनेर फेरि अच्छा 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 यति चिसो पाइन्छ फेरि, निलो पाइन्छ यहाँ।
के हो यार, माछा जस्तो मान्छे त।
त्यहाँनिर हेर्दाखेरि माछा जस्तै छ, के हो खासमा?
खै त हेरिहाल्नु।
ऊ त्यहाँ तल उसमा ग्यापमा हुनसक्छ रे। आज जे होस् सित्तन हुन्छ है, सित्तन त्यो पनि सित्तन हुनसक्छ, किनभने पुरै माछाको ताल हो यो, ठुल्ठुलो साल हो यो। ल गाइस, आज हामी छौँ यो हाम्रो बाँके जिल्लाको यो रिभर साइडमा हो होइन। यो चाहिँ हाम्रो बाँकेको सबभन्दा ठुलो नाइल नदी भन्छ, जसलाई चाहिँ यो अमेजन जङ्गलको बिचमा पर्छ। यो चारतिर देख्न सक्नुहुन्छ, यो अमेजन जङ्गल हो, यो मेरो पछाडि रहेको जङ्गल। यो अमेजन जङ्गलले ढाकेको बिचमा चाहिँ यो हाम्रो नाइल नदी तपाईँ देख्न सक्नुहुन्छ। ओ my God, माछा आफै माथि माथि दौडिन्छन् त के हो राजा? म चाहिँ अब यो हाम्रो समुद्रको टापुमा आएँ होइन, टापुबाट म हेर्छु माहौल। ओ हो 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 हो, तर माछा चाहिँ त्यो ग्यापहरूमा क्यापहरूमा छ होला यार। अँ ठुल्ठुलो माछा होला, किनभने यस्तो यस्तोमा माछा चाहिँ पुरा हन्टिङ हान्न चाहिँ मजा लाग्छ। अनि यस्तोमा बढी माछा हुन्छ, तपाईँलाई थाहा छ कि छैन? फेरि हाम्रो यो चाहिँ हाम्रो यो नदीको लागि बनाएको यो हाम्रो केपी बाले बनाएको यो झोलुङ्गे पुल, जहाँबाट चाहिँ हामी नदीलाई पार गर्न लाग्छ। यो 1000 किलोमिटरको नदी पार गर्नको लागि हाम्रो केपी बाले बनाइदिएको पुल हो है। ल हाम्रो यो बाँके जिल्लामा पर्छ यो यति 1000 लामो यो पुल चाहिँ। हजुरहरू यहाँ आएर यो नदीको यो झोलुङ्गे पुलमा मजाले हिँड्नको लागि चाहिँ हजुरहरू एकपटक आउनु होला होइन। आहा, कति आनन्द आउँछ नि त, चारैतिर नदी नदी छ मेरो चारैतिर, नदीको बिचमा बसेर पुरा फिलसँग चिलसँग झोलुङ्गे पुलमा यसरी खेल्न पाउँदा रम्न पाउँदा आनन्द लागिरहेछ।
छैन।
यहाँबाट मूल आउँदो रहेछ नि केटा, यसलाई यो मूलको सदुपयोग गरेको भए कति राम्रो हुन्थ्यो होला होइन।
यार यो
मूल आउँदो रहेछ, मूल हो कि के हो थाहा छैन, तर बुल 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 गरिरहेछ भनेपछि मूलै हुनुपर्छ।
मुलै हो क्या।
अब जमिनको तलबाट आउने पानीलाई हामीले मूल भन्ने गरेका छौँ, तर यहाँ यो हाम्रो यो के अरे अमेजन जङ्गलको यो बिचमा रहेको यो चाहिँ झुलुङ्गे पुल चाहिँ मलाई चाहिँ गजब लाग्यो है।
एकदम
यो पुल चाहिँ हाम्रो पक्कै पनि केपी बाले बनाइदिएको हुनुपर्छ। केपी बा जिन्दाबाद। ल जाउँ, अब हामी थोरै अगाडि जान्छौँ। अब हेरौँ कति भेटिन्छ। अब अहिले एकछिन तपाईँलाई म कति भेटिन्छ, आजको सित्तन पुग्छ कि पुग्दैन माछा, म चाहिँ एकछिनमा देखाउँछु। यो जङ्गलमा यहाँ चाहिँ विभिन्न प्राणी, विभिन्न किसिमका जीवजन्तुहरू, जनावरहरू पनि पाइन्छ। यहाँ चाहिँ पाटे बाघ पनि पाइन्छ र सँगसँगै लाइन पनि पाइन्छ। हात्ती मृग गैँडा त छँदैछ होइन। अहिले एकछिनमा त्यो पनि आउन सक्छ, त्योसँग आयो भने अहिले मिटिङ गर्नुपर्छ होइन। आज चाहिँ पाटे बाघसँग मिटिङ गरौँ भन्ने उद्देश्यका साथ पनि हामी यो अमेजन जङ्गलमा आएको, बाँके जिल्लाको अमेजन जङ्गलमा, जहाँ चाहिँ नाइल नदीले बिचबाट चिरेको छ जुन जङ्गल देख्न सक्नुहुन्छ। यो चाहिँ नाइल नदी, यो हाम्रो बाँकेको सबभन्दा लामो नदी, जस अन्तर्गत यो अमेजन जङ्गल अन्तर्गत पर्दछ। हेर्नु न, यो नदी कति गहिरो छ, कति खाल्डो छ भन्ने कुरा तपाईँले यही जङ्गल हेरेर, यो नदी हेरेर थाहा पाउन सक्नुहुन्छ, जहाँ कि आँखाले भेटाउन सकिँदैन र निलो निलो छ। त्यसैले अब हामी फेरि केही अगाडि दुरीमा लाग्छौँ र तपाईँहरूलाई त्यहाँको चाहिँ मनोरञ्जन, के अरे? त्यही मनोरञ्जन दिन्छौँ हजुरहरूलाई। ल ठिक छ। ल ओइ, माछा नभुल है केटा, माछा लिएर आइज। अब हामी थोरै अगाडि बढ्छौँ। ओहो, यति चिसो छ नि यहाँको पानी, आहा कति चिसो छ, कुरै छोडिदिउँ। यो लाग्छ कि यो आइसल्यान्डबाट झरेको पानी हो कि जस्तो लागिरहेछ। यहाँनिर चाहिँ माछाले चाहिँ पहिले नै ल म चाहिँ के अरे घाम तापेर बस्छु भनेर चाहिँ हामी यो घाम लागेको बेला यो उसको जङ्गलको बिचमा घाम तापेर बस्नु भएको रहेछ। ल हजुर घाम तापेर बस्नु भएको रहेछ, ल आउनुहोस् आउनुहोस् है। ए ल तपाईँ घाम ताप्नुहोस्, पानीमा घाम ताप्नुभन्दा यता छेउमा आएर घाम ताप्नुहोस् भनेर मैले चाहिँ उहाँलाई चाहिँ बाहिर निकालिदिइसकेको छु। ल अब फेरि पनि अगाडि बढौँ हामी। घाम ताप्न इच्छुक भएको माछाहरू तपाईँ बाहिर निक्लिनु होला, म तपाईँलाई चाहिँ आनन्दसँग यो चिसो पानीबाट बाहिर निकालिदिन्छु है त। यहाँ देख्न सक्नुहुन्छ यति निलो तलाउ छ। यहाँ पनि विभिन्न किसिमका समुद्री जनावरहरू, माछाहरू पाउन सक्नुहुन्छ, जहाँ चाहिँ केही माछाहरू चाहिँ आज हाम्रो लागि यहाँ आत्मदहन र गर्ने विचारमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हो नि त माछाजी, ओ my God, कत्रो माछा हो कि जस्तो लागिरहेछ। यसो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ मलाई लाग्छ यहाँ आदि मानवहरूको बस्ती छ जस्तो छ जहाँसम्म, नत्र सबै हामी मानव जस्तो भएको भए सायद यो वातावरण संयम र सही अथवा स्वच्छ हुन्थ्यो होला। यहाँ चाहिँ आदि मानवहरूको बसोबास, योभन्दा माथि चाहिँ आदि मानवको बसोबास भयो जस्तो लाग्यो, किनभने ठाउँ ठाउँमा मैले देखेँ धेरै किसिमका फोहोरहरू पनि देखेँ होइन। यो चाहिँ आदि मानवको काम हुन्छ। यो हामी सभ्य मानवले चाहिँ यो कदापि यस्तो गर्न सक्दैन। यो आदि मानवहरूले चाहिँ what is this, त्यहाँ पनि के देखिरहेँ मैले, आदि मानवहरूले चाहिँ यस्तो यो असभ्य व्यवहार चाहिँ यो आदि मानवहरूले देखाउनुहुन्छ। त्यसले गर्दा यहाँ देख्न सक्नुहुन्छ यति होइन दुर्गन्ध, ओह my God, दुर्गन्ध फैलाएर चाहिँ फैलाउनु भएको छ यो आदि मानव। त्यही भएर योभन्दा माथि जान मलाई चाहिँ उपयुक्त लागेन, किनभने योभन्दा माथि एरिया चाहिँ आदि मानवको बस्ती लाग्यो, किनभने चारैतिर फोहोर देखेँ अनि फोहोर भनेको आदि मानवको बस्तीमा ज्यादा हुन्छ। त्यसैले चाहिँ हामी राउटेहरूको बस्तीमा चाहिँ नजाउँ सकभर, आदि मानवको बस्तीमा नजाउँ। अब चाहिँ हाम्रो आफ्नै गन्तव्यतिर लागौँ, किनभने योभन्दा अगाडि फेरि आदि मानव डेन्जर हुन्छ, फेरि चिथार्ने प्रविधिका हुन्छन् होइन। नयाँ मान्छेहरू देख्यो भने अब हामी अब गाउँबाट आएको मान्छेहरू देख्यो भने त झन् तिनीहरू सहन सक्दैन। त्यसैले चाहिँ हामी आफ्नै गाउँतिर गन्तव्यतिर यो अमेजन जङ्गललाई छोडेर हामी आफ्नै गन्तव्यतिर लाग्छौँ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यहीँसम्म थियो। रमाइलो लाग्यो भने ठिक छ, रमाइलो मानिदिनु होला, नत्र भने यस्तै हो जिन्दगानी। अहिलेलाई हामी लाग्छौँ। सबैलाई शुभ बिहानी भन्दै tata bye bye, good night, see you tomorrow again next day next video. There is my fact, this is my act. जे जे सोध्नुहुन्छ सोध्नुहोस्, राम्रो सोध्न मन छ राम्रो सोध्नुहोस्, नराम्रो सोध्नु मन छ नराम्रो सोध्नु, मलाई के को बाल।
म यस्तै छु, सधैँ हुन्छु आफ्नै तालमा अनि आफै बन्छु कमाल। जय नेपाल।